मैले माया लाको चैन गर्यो डाकाले देख्यो मेरो आँखाले। विष्णु माई जस्ता प्रतिभाहरू गाउँमा कुनामा बाख्रा चराएर हिँड्थे होइन, तिनलाई मैले निकालेर अहिले यो नेपालको इतिहासमा सबभन्दा धेरै गीत गाउने र सबभन्दा महँगी गायिका हुन्। किनभने म एजुकेसन फिल्डबाट आएको कलाकार हो। पढ पढ भाइ बहिनी यो कसिएर पढ, आयो आयो परीक्षा हो लम्किएर बढ, डुल्ने भुल्ने काम होइन पढ्न पर्छ हेर, पछि दुःख भोग्नु पर्छ अहिले नपढेर, घरमा हेर्दा बाबुआमाको पसिनाको खोला, आइसालदेखि त्यही कक्षामा बोक्न हुन्न झोला। या 12 महिना काम गर्दा 3 महिना खान पुग्ने फ्यामिलीको, 9 महिना बेसाउने साउका हलो जोत्ने फ्यामिलीको केटी त्यहाँ पुर्याउँदा विष्णु माझीले अहिले 15 करोडभन्दा बढी दाम कमाएको हिसाब छ हामीसँग।
नमस्कार, म राजकोटी मगर फेरि उपस्थित भइसकेको छु। रमाइला कुराकानी र देशमा भइरहेका कलाकारसँगको भलाकुसारीलाई जोड्दै तपाईँहरू समक्ष म उपस्थित हुने गर्दछु र आज पनि त्यही सन्दर्भमा म उपस्थित भइसकेको छु। आज मसँग चर्चित गायक, वरिष्ठ गायक भन्न रुचाउँछु म र राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपालका केन्द्रीय वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। त्यसै गरेर राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका पूर्व केन्द्रीय सदस्य नारायण खनाल लेकालीजी हुनुहुन्छ। उहाँसँगको छोटो कुराकानीलाई म जोड्ने कोसिस गर्दैछु। हामी पाल्पा अगा खोलाको महोत्सवको यो समयमा छोटो उहाँसँगको टाइमलाई मैले लिँदै केही भलाकुसारीलाई जोड्ने कोसिस गर्दैछु। दाइलाई हार्दिक स्वागत छ।
Thank you, नमस्कार।
आराम हुनुहुन्छ?
राम्रो।
पछिल्लो क्रममा स्टेजहरूमा समय बितिरहेको छ।
यो सिजन पनि भयो के अरे, सिजन भएपछि स्वभावैले खाली हुनु पर्दैन,
हजुर हजुर, तपाईँको गीत भन्दाखेरि पनि मैले धेरै जसो देखिरहेको हुन्छु, मैले तपाईँको स्टेज एङ्करिङको भूमिकामा मैले बढी देखिरहेको हुन्छु। हुन त तपाईँ अब एक हिसाबले त लोकदोहोरी गायक हुनुहुन्छ, पछिल्लो क्रममा अलिकति उद्घोषकतिर बिजी हो कि दाइ?
समयले कोल्टो फेर्दै जान्छ।
हजुर,
त्यस अन्तर्गत हुन त म मेरो बेस चाहिँ लोकदोहोरीको फिल्डबाट सुरु भएको, पाल्पाको 2 कार्यकाल जिल्ला अध्यक्ष, संस्थापक अध्यक्ष जो मै भएको अवस्थामा अब त्यहाँदेखि लुम्बिनी अञ्चल सकेर केन्द्रीय कमिटी र मेरो फिल्ड चाहिँ दोहोरी गाउने हो।
ए हजुर
तैपनि के भयो भने समयकाल परिस्थितिले चाहिँ एङ्करिङतिर जाँदै जाँदै गर्दा मान्छेहरूले चाहिँ एङ्करमै बढी फोकस गर्न थालेपछि लगभग 60 सालभन्दा यता म लगभग लगभग सबै नेपालका मेचीदेखि महाकालीका धेरै महोत्सवहरूमा एङ्कर गर्छु।
हजुर
यस वर्ष पनि मेरो यो अगाखोला आजको उद्घोष यो 17औं महोत्सव हो।
हजुर हजुर। दाइलाई रमाइलो पक्ष चाहिँ के लाग्छ? जस्तै स्टेज एङ्करिङ गरिरहँदाखेरि रमाइलो लाग्छ कि स्टेजमा गएर दोहोरी गीतहरू गाइरहँदाखेरि?
एङ्करमै रमाइलो छ नि, दुःख छ तर रमाइलो छ। गीत गाउन जाँदा त हामी आधी घन्टा बढीमा समय पाउँछौँ, 4वटादेखि 5वटा, हाइएस्ट धेरै भनेको 5वटा, नत्र भने 3टा 4वटा गीत गाउँछौँ। त्यो आधी घन्टामा 3, 4, 5वटा गीत गाएर हिँड्नुको कुनै मजै छैन, लिफा बुझ्ने र हिँड्ने मात्रै काम हुन्छ। एङ्करमा दर्शकसँगको सिधै I contact हुन्छ, रिलेसन त्यही खाले हुन्छ, आफ्नो बुद्धि के छ त्यसलाई मजाले दर्शकलाई दिन सकिन्छ।
हजुर, झ्याप्प स्टेजमा तपाईँ प्रवेश गरिसकेपछि रमाइलो पक्ष तपाईँलाई चाहिँ के को याद आउँछ होला?
यस्तो छ, मलाई के छ भने मैले दर्शकलाई, मलाई रमाइलो भन्दा पनि दर्शकलाई रमाइलो दिने एउटा आधार के छ भने मैले पूर्वेली गीत सिलगढीबाट नि रेलगाडी आयो घुम्तीमा मटर बिरानो ठाउँमा नि मैमरी जाँदा रोइदिनेको छ र त्योदेखि लिएर हिमालको अनि नाकैमा भाले करगाईले पूर्वरी उज्यालो तागाईले खेता लगायो मेलामा घुमेर छाप्ने बेलामा होइन, हिमाली गीतदेखि लिएर राइजुमा झुमा क्या मुस्क्याकी छौ राइजुमा देखि लिएर कालीगण्डकी पेरिफेरीको डिस्को झ्याउरे रोइला खेली भजनलाई सबै गीतहरू स्टेज चढ्दा मैले लगातार यो देशको 20 ठाउँको 20वटा गीतहरू जनतालाई दिन सक्छु। उद्घोष मात्रै, होस्ट गर्ने मात्रै काम जसले पनि गर्छ। हामी दोहोरी फिल्डबाट आएको हुनाले, गीत सङ्गीतबाट आएको हुनाले हाम्रो दिमाग भनेको दोहोरी सिर्जना गर्ने, गीत सिर्जना गर्ने दिमाग हो। त्यसैले हामीले जे जनताको इन्टेन्सन अनुसार जे पनि दिन सक्छौँ।
स्टेजमा गइरहँदाखेरि अब दर्शकहरूसँग फेस टु फेस भइरहँदाखेरि कतिपय दर्शकहरू यतिसम्म क्रेजी हुन्छन् कि अब अँगालो हाल्नेदेखि लिएर हरेक कुराहरू चाहिँ भइराखेको हुन्छ। हजुरको एकदमै नजिकको फ्यान चाहिँ कस्तो चाहिँ भयो होला अहिलेसम्म?
होइन, यस्तो छ, यो सेल्फीको जमानै आयो।
हजुर हजुर।
तर के छ भने कहीँ कहीँ कोही साथीहरू जस्तै भजन, म माहिर चाहिँ अब अहिलेसम्म नेपालमा 3टा खैँजडी एउटै मान्छेले बजाउने र भजन गाउने मान्छे म मात्रै हो जस्तो लाग्छ, मैले अरूले भेटेको छैन। त्यो एक खाले मेरो भजनका क्रेजीहरू नारायण लेकाली त फल्लो गाउँमा आयो अरे भनेपछि 7 गाउँ परबाट त्यो भजन हेर्न आउने एउटा टिम छ। म दोहोरीको अलिकति पुरानै, एक खाले बादशाह भएको हुनाले दोहोरी प्रतियोगिताको दौरा सुरुवालबाट आएको हुनाले फल्ना ठाउँमा त आज लेकालीले दोहोरी गाउँछ, अरू जे भयो भने लेकालीको दोहोरी सुन्न पाए हुन्थ्यो। म 2045 सालमा राष्ट्रिय गेम लडेदेखि आजसम्म लगभग 36 वर्ष, म 40 सालमा पाल्पाको टुँडी खेलमा दोहोरी प्रतियोगिता केटा केटाबिच लडेको, आज 36 वर्षमा दोहोरी गाएँ। मेरो फ्यानहरू त स्वभावैले हुन्छ, कहीँ कहीँ अब जस्तै बागलुङ गयो भने बागलुङमा मेरो बर्दिया जाने हो भने लेकाली बर्दिया बुटबाट हिँड्यो भन्यो भने त्यहाँ मेरो छुट्टै एउटा क्रेज छ के, अपिर्ती हालेर लेकालीको दोहोरी सुन्ने भनेर हामी त दाइ अस्तिदेखि नगएर बसेका छौँ। मान्छेको त्यो खाले हुँदो रहेछ। दोहोरीमा अलि खरो प्रहार गर्नेमा पर्छु म, त्यसले गर्दा पनि अब म फेरि के भने तिनवटा जेनेरेसनको मेरो फ्यान हुन्छ के, यो senior generation, लेबलियल generation, young generation अनि बच्चा जेनेरेसन। किनभने म एजुकेसन फिल्डबाट आएको कलाकार हो। पढ पढ भाइ बहिनी यो कसिएर पढ, आयो आयो परीक्षा हो लम्किएर बढ, डुल्ने भुल्ने काम होइन पढ्न पर्छ हेर, पछि दुःख भोग्नु पर्छ अहिले नपढेर, घरमा हेर्दा बाउआमाको पसिनाको खोला, आइसालदेखि त्यही कक्षामा बोक्न हुन्न झोला। या या यो एजुकेसन ऱ्याप हो होइन।
हजुर हजुर, बडा रमाइलो खालको।
अब यङ जेनेरेसन दिनु पर्यो। साँझ परेपछि चाहिने सुकुटी र छोइला, एक दिन खान पाइन भने पर्छ खैला बैला, एउटा केटी सिगरेट सल्कै पल्ला गाउँमा झरे, पल्ला घरे साइलीसित पापी आँखा तरे। या या मैले माया लाको चैन गर्यो डाकाले देख्यो मेरो आँखाले। यो लोक हालेर ऱ्याप र लोक भजनलाई जोडेर यो एक खाले मेरो त्यही खाले शैलीले पनि मेरो फ्यानहरू हुनु अस्वाभाविक होइन।
धेरै कलाकारहरू उत्पादन गर्ने कलाकारको रूपमा पनि तपाईँ हुनुहुन्छ होइन?
जरुर
किनकि अहिलेका धेरै चलेका कलाकारहरूलाई तपाईँले चाहिँ धेरै सङ्घर्षहरू गर्दै उहाँलाई चाहिँ ल्याइरहनु भएको छ। कतिपय कलाकारहरू यस्तो हुन्छन्, नचलुन्जेलसम्म अग्रज कलाकारहरूको हात समातिरहने होइन, सम्झिरहने, अनि आफू चर्चित भइसकेपछि अब आफूलाई कसले चाहिँ जन्मायो, आफूलाई चाहिँ कसले यो फिल्डमा ल्यायो भन्ने नै भुलिदिने, त्यस्ता खालका कलाकारहरू हामीले चाहिँ भेट्न पाउँछौँ।
आफू चलेपछि छोड
तपाईँको जीवनमा त्यस्ता कलाकारहरू कति आए?
होइन। यो यस्तो हुन्छ राजा, के हुन्छ भने घरमा बनाएको सिँढी भर्याङ, त्यो भर्याङमा कति घरमा मान्छे चेन्ज हुन्छन्, घरबेटी फेरिन्छ, भाडामा बस्ने फेरिन्छ, त्यो भर्याङ त्यही भर्याङ रहिरहन्छ। हामी एउटा भर्याङ हो।
हजुर।
नदीको किनारमा बोटेले नदी पार गराउने डुङ्गा हुन्थ्यो अघि अघि, अचाल त हुन छोड्यो। डुङ्गा डुङ्गामै बोटे भएर गबना खियाइरहन्छ। त्यो डुङ्गाबाट 5 रुपियाँ तिरेर गएको मान्छे पाइलट बनेर फर्कन्छ, 5 रुपियाँ तिरेर आउँछ क्या। हामी त्यस कुरामा साधारण मान्छौँ, किनभने विष्णु माइती जस्ता प्रतिभाहरू गाउँमा कुनामा बाख्रा चराएर हिँड्थे होइन, तिनलाई मैले निकालेर अहिले यो नेपालको इतिहासमा सबभन्दा धेरै गीत गाउने र सबभन्दा महँगी गायिका हुन् होइन। त्योदेखि धेरै छन्, मैले ज्ञानु ठाडाहरू, विष्णु माझीहरूदेखि लिएर धेरै कलाकारहरूलाई, जमुना राणाहरू, जमुना राणा चाहिँ एउटा चाहिँ आफ्नो परिश्रम खोलातिर बसेर गिटी कुट्ने लेभलको मान्छे तिरबाटै उठाएर कलाकार बनाएको, आज सपरिवार उनले आनन्दले काठमाडौँमा भिआइपी तरिकाले पाल्छन्।
एकदम।
यसमा मलाई के आनन्द छ भने जमुना राणाले आदरणीय मेरो अग्रज दाई नारायण लेकालीलाई सम्मान गर्न चाहन्छु भनेर सुरु गरिन्, उनको धर्म हो, मेरो मान्यता गर्नुपर्छ होइन। कम्तीमा मैले लगानी गर्दै गर्दा, मेरो दिमागले खोज्दै गर्दा उनले जिन्दगी चलाइन्, त्यसमा मेरो आनन्द थियो। विष्णु माझी 5 कक्षा सरकारी स्कुलबाट पास गरेर 6 कक्षा पढ्न उपाय नभएको फ्यामिलीको, 12 महिना काम गर्दा 3 महिना खान पुग्ने फ्यामिलीको, 9 महिना बेसाउने साउका हलो जोत्ने फ्यामिलीको केटी त्यहाँ पुर्याउँदा विष्णु माझीले अहिले 15 करोडभन्दा बढी दाम कमाएको हिसाब छ हामीसँग। कसले खायो, कसरी खायो, किन खायो, यसमा पछि लाग्न हामीलाई जरुरी छैन। मलाई यति आनन्द छ, who is Bishnu Majhi, product by Narayan Lekali, yes I am very happy. म चाहिँ आनन्द छु, किनभने मैले जन्माएको थिएँ, अहिले बाख्रा चाहिँ चराएर बच्चा पाएर गाउँमै बारमा काना आम्ला हालेर घाँस काट्न जाँदा गीत गाएर जिन्दगी चाहिँ डुब्ने मान्छे कम्तीमा विश्वले हेर्ने एउटा आँखो बन्यो। त्यसैले मलाई अपेक्षा केही छैन। मैले प्रोडक्ट गरेको भाइ बहिनीले नारायण लेकालीलाई सम्झनु होइन, मैले आनन्द लिन पाएको छु, किनभने यो मैले प्रोडक्ट गरेको, मलाई त्यो केही लिनु नै छैन। त्यसैले नभन्दा पनि राम्रो भन्ने भने भाइ बहिनीहरूको धर्म हो, संस्कार हो।
हजुर।
भनेनन् भने धर्म र संस्कार बिर्सेछन्, क्या बात छ, त्यस्तो हो म चाहिँ।
एकदमै रमाइलो तरिकाले आफ्नो एकदम सहज तरिकाले केही कलाकारहरूको विगत उहाँले चाहिँ भनिदिनु भयो उहाँको लागि। र केही दर्शकहरूले चाहिँ विष्णु माझी कसरी आएको होला होइन, अरू कलाकारहरू कसरी अब यसरी चर्चित भयो होला भन्ने कुराहरू कतिलाई थाहा नहुन सक्छ। दाइले त्योको लागि केही कुराहरू जानकारी गराइदिनु भएको छ। छोटो समय हामी तपाईँसँग यसरी भलाकुसारी गर्ने एउटा अवसर मिल्यो, यो मेलाले यो अवसर मिलाइदियो, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु हाम्रो यो मेलाका सम्पूर्ण टिमलाई। त्यस गरेर हजुरलाई पनि अब आज तपाईँको एङ्करिङदेखि लिएर हरेक प्रस्तुतिहरू हुँदैछ र त्यो छोटो समयको लागि समय मिलाइदिनु भएकोमा दाइलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हार्दिक हार्दिक धन्यवाद। सबभन्दा ठुलो कुरा त के हो भने तपाईँ मिडिया जगतमा काम गर्ने साथीहरूलाई र यो मिडियालाई नतमस्तक भएर म सम्मान गर्छु, सल्युट गर्छु। किनभने हामी जति पौरखी छु भन्दै गर्दा पनि मिडियाले अब माया गरेन भने कलाकारहरू ओझेल पर्छन् भन्ने भनाइ छ। त्यसैले अब म बरु अलिकति अब उमेरले माथि माथि जाँदा आशीर्वाद दिनेतिर लाग्दैछु भने नयाँ आउने प्रतिभाहरूलाई माया गर्दै गर्दै मिडियाले बढी नयाँ राम्रो प्रतिभालाई फोकस गरिदिनु होला। यो युनिटीलाई हार्दिक हार्दिक सम्मान अनि धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।
हस्, धन्यवाद।